यस विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामी अत्यन्तै एउटा पीडामा परिराखेका छौँ। आज नेपाली चेलीहरू, एउटा नाबालिकाहरू आज सुरक्षित हुन सकिराखेका छैनन्। आज गुलाब शाह खातुनको जसरी एउटा निर्ममतापूर्ण ढङ्गले हत्या गरियो, 6 वर्षीय बालिकामाथि बलात्कार गरियो, यो घटना आज प्रतिनिधिमूलक मात्रै भइराखेको छ। यो श्रृङ्खलाबद्ध तरिकाले आज बुढी आमादेखिबाट लिएर नाबालिका 6 वर्ष 9 महिनाको एउटा बालिकासम्म पनि यो समाजमा सुरक्षित हुन सकिराखेका छैन। आदरणीय मित्रहरू, आज यो घटनाले आम नेपाली महिला र एउटा सचेत नागरिकलाई एउटा लज्जाबोधको रूपबाट आज हामी शिर निहुराउन बाध्य भइराखेका छौँ। आज यो समाजमा जसरी विकृतिहरू फैलिराखेका छन्, जसरी एउटा मान्छेको असुरक्षाहरू बढिराखेका छन्, आफ्ना अस्मिताहरू जोगाउन सकिराखेको छैन। आज यसको दोष कसले, त्यसको चाहिँ कसले लिने? आदरणीय मित्रहरू, आज राज्य भनिराखेको छ, आज सुशासनको कुरा गरिराखेको छ, अधिकारको कुराहरू गरिराखेको छ, दुई तिहाईको सरकारको ढोक फुकिराख्दै गर्दा आज नेपाली महिलाहरू आफ्नै घरमा सुरक्षित छैनन्, आफ्नै वल्लोहर पल्लोहरमा सुरक्षित छैनन्, आज आम नागरिकहरू सुरक्षित छैनन्। आज आफ्नो न्यायको निम्ति, एउटा सुरक्षाको ग्यारेन्टी गराउनको निम्ति, यो समाजमा स्वतन्त्रपूर्ण बाँच्ने अधिकारलाई सुनिश्चित गराउनको निम्ति आज सडकमा उत्रिएको जनसमुदायमाथि आज राज्य निर्ममतापूर्ण ढङ्गले दमनमा उत्रिने गर्छ। आज त्यसको विरुद्धमा, जो बर्दिवासको घटनाको विरुद्धमा सारा जनसमुदाय उत्रे, आज त्यो समुदायमाथि गोली प्रहार गरेर उल्टै आन्दोलनकारीको मृत्यु भएको छ, सञ्जय न्यौपानेको मृत्यु भएको छ र धेरै युवाहरू त्यहाँ घाइते भएको छ। आदरणीय मित्रहरू, आज राज्य निकम्मा बनिराखेको छ, राज्य फासिस्ट बनिराखेको छ। बलात्कारीलाई, हत्यारालाई कारवाही गर्ने सट्टा आन्दोलनकारीमाथि उल्टै दमन गर्ने, उल्टै चाहिँ एउटा चाहिँ गोली प्रहार गरेर मृत्युबाट समस्याको समाधान खोजिराखेको छ। आदरणीय मित्रहरू।